डिस्कर्ड जस्तो एपबाट बनाएको, हामी छैनौँ त्यसमा संलग्न। यो घुसपेटिया सरकार हो यो। उनीहरूकै जो जो छन् एनजिओ आइएनजीका दलालहरूले बनाएको सरकारहरू हो। महेश बस्नेत जस्ताको त झोला पनि चोर्ने लगेर समातेर हाल्न सक्दैनौँ, पावर छ भनेर लुकी लुकी बस्छौँ। आइएनजिओ एनजिओको दलालसँग मिलेर यसरी टाँसिएर बस्छौँ। अनि हामी जस्तो जेनजीहरूको पछाडि सपोर्ट छैन भनेर लाग्न तिमीलाई त धिक्कार छ यस्तो सरकार।
हुन पनि हो, सरकार नहुन्जेल हामीले चाहिँ भ्रष्टाचार गर्दैन, देशको विकास गर्छौँ भनेर ठुल्ठुलो कुरा गर्ने र कुर्सीमा बसिसकेपछि जनताहरूलाई साइड लगाएर आफ्नो मोजमस्ती हैन, धन सम्पत्ति जोड्ने, भ्रष्टाचार गर्ने, जनताको मर्म पीडाहरू केही नबुझ्ने टाइपको गर्छ। यस्तो नेताहरू एउटा कहावत छ नि, जो जोगी आए पनि कानै चिरेको जस्तै, अहिले त्यस्तै सुशीला कार्कीले पनि त्यस्तै आफ्नो औकात, आफ्नो बिहेभियर सब देखाइसकेको छ। यस्तोलाई त अब जुत्ताको माला लगाएर देश निकाला गर्नुपर्छ वान बाई वान। जो पनि जति पनि यस्तो यस्तो गरिरहेको छ, केपी ओलीदेखि लिएर महेश बस्नेतदेखि लिएर सुशीला कार्कीदेखि लिएर जति पनि देशमा भ्रष्टाचार गर्ने, यस्तो क्रियाकलापहरू गर्ने, सत्ताको नआउँदा पहिला जनताको अगाडि ठुल्ठुलो कुरा गर्ने, देशको विकास गर्छु, जनताको मर्म बुझ्छु भन्ने ठुल्ठुलो कुरा गर्ने र आफ्नो पावरमा पुगिसकेपछि आफ्नो मोज मस्तीको विलासितामा पछि लाग्ने त्यस्तो टाइपको मान्छेहरूलाई चाहिँ जुत्ताको माला लगाएर पठाउँछ। एक दुईचोटि जुत्ताको माला लगाएर पठायो भने चाहिँ तब मात्र।